बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 200 नाघ्यो। काभ्रेमा मात्रै 59 जनाले ज्यान गुमाए। दाउन्नेमा सडक भासियो। नागढुंगा-मुग्लिन सडक फेरि अवरुद्ध। काठमाडौं उपत्यकामा बर्सेनि डुबानको दोष अव्यवस्थित बस्ती र पुरानै ढल निकास प्रणालीलाई विपदपछि संक्रमण फैलने जोखिम हुँदा सावधानी अपनाउन चिकित्सकको सुझाव। प्रधानमन्त्री ओली संयुक्त राष्ट्र संघको महासभामा सहभागी भएर स्वदेश फिर्ता। विपद प्रभावितको उद्धार र राहतलाई प्राथमिकता दिने प्रतिबद्धता। मन्त्रिपरिषद बैठक जारी। इजरायलविरुद्धको लडाइँ लामो समयसम्म जारी रहने हिजबुल्लाहको भनाई। जल, स्थल र हवाई आक्रमणका लागि तयार रहन सेनालाई इजरायली रक्षा मन्त्रीको निर्देशन। र एभरेस्ट महिला भलिबल लिगमा ललितपुर क्विन्सको विजय सुरुवात। काठमाडौँ स्पाइकर्स 4 सेटमा पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। शुक्रबार र शनिबारको भारी वर्षाका कारण देशका धेरैजसो स्थानमा आएको बाढी, पहिरो र डुबानका कारण मृत्यु हुनेको संख्या 200 पुगेको छ। आजसम्म बाढी, पहिरो र डुबानबाट मृत्यु हुनेको संख्या 200 पुगेको हो। त्यस्तै 26 जना बेपत्ता छन् भने 127 जना घाइते भएका छन्। प्रहरीका अनुसार विपदमा परेका 4222 जना भन्दा बढीको उद्धार गरिएको छ। पहिरो पन्छाएपछि राजमार्गहरू पनि बिस्तारै सञ्चालनमा आउन थालेका छन्। पहिरोले अवरुद्ध पृथ्वी राजमार्ग अन्तर्गत नागढुंगा-मुग्लिन सडक एकतर्फी रूपमा सञ्चालनमा आएको छ। पहिरो पन्छाएर सडकमा रोकिएका सवारी साधनलाई पालै पालो वारपार गराउन थालिएको छ। उता 3 ठाउँमा डाइभर्सन बनाएर बीपी राजमार्ग सञ्चालनमा ल्याइएको छ। बाढी पहिरोले अवरुद्ध बीपी राजमार्गको नेपालथोक खुर्कोट, खुर्कोट सिन्धुली माडी र सिन्धुली माडी बर्दिवास खण्ड सञ्चालनमा आएका छन्। धुलीखेल नेपालथोक खण्ड भने खुलेको छैन। अहिले देशैभर मौसममा क्रमिक रूपमा सुधार हुँदै गएको छ। बाढी र डुबानमा फँसेकाको जनजीवन सामान्य बन्न भने अझै केही दिन लाग्ने देखिएको छ। काभ्रेमा बाढी पहिरोमा परेर आज साँझसम्म 59 जनाको मृत्यु भएको छ। 4 जना अझै बेपत्ता रहेको काभ्रे प्रहरीले जनाएको छ। अविरल वर्षाले सबैभन्दा ठूलो क्षति भोगेको काभ्रेमा बाढी पहिरोमा परेर 52 जना घाइते भएका छन्। बाढी पहिरोमा फँसेका मध्ये 451 जनाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ भने अन्य तवरबाट 3274 जनाको उद्धार भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। त्यस्तै बीपी राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध हुँदा अलपत्र परेका यात्रु 3 दिन हिँडेर धुलीखेल आइपुगेका छन्। यसरी भोकै प्यासै हिँडेर धुलीखेल आइपुगेका यात्रुले अझै हजारौं यात्रु रोसी गाउँपालिका क्षेत्रमा फसेकोले उद्धारको पर्खाइमा रहेको जनाएका छन्।
शुक्रबार आएर चाहिँ हामी चाहिँ त्यो रोसीको त्यो जुन कलभर्ट छ मङ्गलटारमा चाहिँ अड्कियौँ। त्यो बेला त्यो दिनमै बसियो, त्यहीँ बसियो हामी। तर हामीलाई अब त्यहाँ पुल मात्रै बगाएको हो, खुलिहाल्छ भन्ने भएको थियो। तर एक्कासी होइन के भयो भन्दा यताबाट त्यो रात हामी त्यहीँ गाडीमै सुत्यौँ। भोलिपल्ट चाहिँ अनि बिहान पख त्यहाँ एक्साभेटर बगायो, एउटा क्रसर बगायो। त्यसपछि हामीलाई त्यहाँ यताबाट बाढीले पेल्यो, माथिबाट चाहिँ पहिरोले पेल्यो। सबैजना चाहिँ लगभग 500-600 जना माथि डाँडामाथि अब गाउँ खोज्दै भागियो।
बीपी राजमार्ग खुला गरिएको छ। बाढी पहिरोले अवरुद्ध बीपी राजमार्गको नेपालथोक खुर्कोट, खुर्कोट सिन्धुली माडी र सिन्धुली माडी बर्दिवास खण्ड सञ्चालनमा आएका छन्। धुलीखेल नेपालथोक खण्ड भने खुलाउन अझै केही समय लाग्ने बताइएको छ। त्यसैले यात्रुहरू हिँडेरै धुलीखेलसम्म आउन बाध्य छन्।
बाढी, डुबान र पहिरोका कारण देशले धेरै ठूलो क्षति बेहोर्नु परेको छ। अझै पनि कतिपय स्थानहरूमा उद्धार गर्न सकिने अवस्था छैन, कतिपय ठाउँहरूमा राहत पुर्याउन सकिएको छैन, विस्थापितहरूको पुनर्स्थापना हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली पनि आज स्वदेश फर्किसक्नु भएको छ। अब सरकारले आफ्नो भिजिबिलिटी बढाएर काम गर्नुपर्ने आवश्यकता देखिएको छ। एकतर्फी रूपमा खुलेको त्रिभुवन राजपथको नागढुङ्गा नौबिसे खण्डमा सवारी साधनको लामो लाम छ। त्यसको प्रभाव पृथ्वी राजमार्गको धादिङ खण्डमा समेत परेको छ। यसैगरी नवलपरासीको दाउन्नेमा सडक भाँसिएपछि यातायात अवरुद्ध भएको छ।
थप जानकारी दिन धादिङ सहकर्मी पोषनाथ अधिकारी र नवलपरासी सहकर्मी नवीन पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा पोषनाथजी, त्रिभुवन र पृथ्वी राजमार्गको अहिलेको अवस्था के छ?
विनयजी, शुक्रबारदेखि यो पहिरोको कारण अवरुद्ध रहेको राजमार्ग हिजो आइतबार बेलुकी हुँदाखेरि एकातर्फी सञ्चालनमा आएको थियो। राति अबेर गरेर सञ्चालनमा आएको यो सडक खण्डमा लामो समयदेखि जाममा बसेका यात्रुहरूले झ्याप्ले खोलामा भएको दुर्घटनाका खबरहरू सुनिरहेका थिए र त्यसले गर्दा राति धेरै यात्रु र सवारी चालकहरूले सो खण्डबाट यातायातका साधनहरूलाई काठमाडौँ प्रवेश गराउने आँटै गरेनन्। त्यसपछि आज बिहान मात्रै बिहानबाट भने काठमाडौँ प्रवेश गर्न थालेका थिए। जो लामो जाममा बसेका थिए ती सवारी साधनहरूलाई काठमाडौँ प्रवेश गराउन थालिएको थियो। यही बीचमा आज दिनभरि सवारी साधनहरू काठमाडौँ प्रवेश गरिरहेका थिए, तर अहिले हामीले यो समाचार प्रसारण गर्दै गर्दा भर्खरै मात्रै हामीलाई समाचार प्राप्त भएको छ। पृथ्वी राजमार्गको पहरेघाट जुन मलेखु र फुर्के खोलाको बीचमा पर्छ, त्यहाँ भर्खरै मात्रै केही समय अगाडि मात्रै ठुलो सुक्खा पहिरो झरेको छ र पृथ्वी राजमार्गको यो खण्ड अवरुद्ध रहेको छ। विनयजी, दिनभरि एकातर्फी सवारी सञ्चालन गरेर लामो समयदेखि झन्डै 4 दिनदेखि जाममा रहेका सवारी साधनहरूलाई काठमाडौँ पठाउने प्रयास भइरहेको थियो। काठमाडौँमा रहेका सवारी साधनलाई अघि साँझबाट मात्रै काठमाडौँबाट बाहिरिनका लागि चाहिँ अनुमति दिएको थियो। नागढुङ्गा झ्याप्ले खोलाको यो सडक खण्ड प्रयोग गरेर बाहिरिनका लागि अनुमति दिएको थियो। ती सवारी साधनहरू मलेखु आइपुग्दा नआइपुग्दै अहिले भर्खरै मात्रै पृथ्वी राजमार्गको यो पहरे घाटमा पहिरो गएको खबर हामीलाई प्राप्त भएको छ। त्यसले 4 दिनदेखि अवरुद्ध रहेको र भर्खरै सञ्चालनमा आएको एकातर्फी सञ्चालनमा आएको सडक खण्ड पुनः अवरुद्ध भएको छ, जसले गर्दा काठमाडौँबाट बाहिरिने सवारी साधनहरू र काठमाडौँ भित्री रहेका सवारी साधनहरू पुनः यो खण्डमा आएर रोकिनुपर्ने अवस्था आएको छ। विनय,
गजुरीमा पहिरो गएको भन्नुभयो, अहिले पहिरो पन्छाउने काम कसरी भइराखेको छ वा छैन, के छ?
पक्कै पनि विनयजी, यो दिनभरिदेखि नै राजमार्ग क्षेत्रमा गएका ठाउँ ठाउँमा गएको पहिरोहरू एक दर्जनभन्दा बढी पहिरोहरू गएका कारण दिनैभरि दुईतर्फी सवारी सञ्चालन गर्नका लागि भनेर पहिरो पन्छाउने कामहरू निरन्तर भइरहेका थिए। एक दर्जनभन्दा बढी स्काभेटर र डोजरहरू प्रयोग गरेर यो पहिरो पन्छाउने काम भइरहेको थियो। अहिले त्यही समयको बिचमा यहाँ फेरि अर्को पहिरो झरेको छ, जुन पहिरोको कारणले राजमार्ग दुईतर्फी नै अवरुद्ध गरेको छ। भर्खरै केही समय अगाडि मात्रै भएको यो झरेको पहिरो भएको हुनाले पहिरो पन्छाउनका लागि प्रयास थालिएको छ, तर पहिरो निकै ठुलो भएको हुनाले अझै केही समय लाग्ने, त्यो पहिरो पन्छाउनका लागि 2-3 घन्टाभन्दा बढी समय लाग्ने भनेर हामीलाई त्यहाँका स्थानीयहरूले जानकारी गराएका छन्। योभन्दा अगाडि पनि पटक पटक सुक्खा पहिरो गइरहेको ठाउँ हो यो पहरेघाट। त्यसो भएको हुनाले पनि सो ठाउँमा गएको पहिरो ठुलो हुन सक्ने र पन्छाउनका लागि समय लाग्ने भनेर हामीले अनुमान गर्न सक्ने अवस्था छ। दिनभरि पहिरो पन्छाउनका लागि विभिन्न ठाउँमा परिचालित यो डोजरहरू, त्यसका अपरेटरहरू थाकेको र विभिन्न ठाउँमा गएर रातिको समयमा आराम गर्न थालेको हुनाले पनि कतै मेसिनहरू कम हुने हो कि भन्ने आशंकाहरू पनि गर्न सकिने अवस्था छ। तथापि पहिरो पन्छाउन थालिएको, पहिरो पन्छाउने तयारी गरिएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ।
काठमाडौँबाट पनि यात्रुवाहक बसलाई चल्न दिन थालिएको छ राजमार्गमा, त्यस ठाउँमा सुरक्षा व्यवस्था कसरी मिलाइएको छ, त्यसबारे जानकारी पाउनु भएको छ कि छैन?
पक्कै पनि विनयजी, यो 4 दिनदेखि रोकिएका सवारी साधनहरू जो काठमाडौँ प्रवेश गर्नका लागि आएर बसेका सवारी साधनहरू राजमार्गका विभिन्न क्षेत्रमा थिए, ती सवारी साधनलाई हिजो रातिदेखि अघि साँझसम्म यस क्षेत्रका सवारी साधनहरू जो काठमाडौँ प्रवेश गर्दै थिए उनीहरूलाई पहिलो प्राथमिकतामा राखेर दिनैभरि काठमाडौँपट्टि सवारी साधन प्रवेश गराइयो। त्यसलाई क्याटेगोराइज गरेर जस्तो साना हल्का सवारी साधनहरूलाई गल्छीदेखि नुवाकोट हुँदै टोखा निक्लिने सडक प्रयोग गर्नका लागि भनिएको थियो भने गल्छीबाट माथिको धार्केसम्मका सवारी साधनहरूलाई धार्के सीतापाइलाको सडक प्रयोग गर्नका लागि भनिएको थियो भने ठुला सवारी साधनहरू, लामा सवारी साधनहरू जो असाध्यै धेरै यो मालवाहक सवारी साधनहरू छन् ठुला खालका, तिनीहरूलाई खुल्ला ठाउँमा रोकेर बस्नका लागि भनिएको थियो भने अत्यावश्यक सामग्रीहरू बोकेर आएका, खाद्य सामग्रीहरू बोकेर आएका र यात्रुवाहक बसहरूलाई भने यही नागढुङ्गाको झ्याप्ले खोला हुँदै नागढुङ्गा सडक खण्ड प्रयोग गरेर काठमाडौँ प्रवेश गराइएको थियो। साँझ मात्रै काठमाडौँबाट बाहिरिने सवारी साधनका लागि यो सडक खण्ड खुल्ला गरिएको हो। अहिले मैले केही समय अगाडि मात्रै लिएको जानकारी अनुसार झन्डै 400 जति सवारी साधन काठमाडौँबाट बाहिरिएका छन्, ती सवारी साधनहरूलाई समस्या नहोस्, बिचमा कुनै अप्ठ्यारो नहोस् भनेर सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति राजमार्ग क्षेत्रमा गरिएको छ। सशस्त्र प्रहरीले पनि राजमार्ग क्षेत्रमा पेट्रोलिङ गरिरहेको छ। हामी दिउँसो दिनभरि राजमार्ग क्षेत्रमा रहँदा पनि सशस्त्र प्रहरीले विभिन्न ठाउँमा पेट्रोलिङहरू गरेर चालकहरूलाई, सवारी चालक र यात्रुलाई सहजीकरण गरिरहेको छ।
हुन्छ पोषनाथजी, अब नवलपरासीतर्फ जान्छौँ। नवीनजी, नवलपरासीको दाउन्नेमा सडक भासिएको छ, त्यस क्षेत्रको अवस्थाबारे तपाईँसँग थप जानकारी के छ? नवीनजी, मलाई सुन्दै हुनुहुन्छ? दाउन्नेमा सडक भासिएको छ, त्यस क्षेत्रको पछिल्लो अवस्था के छ, जानकारी गराइदिनुहोस्। नवीनजी, मेरो आवाज सुनिरहनु भएको छ? नवीनजीले मेरो आवाज सुन्न सक्नु भएको छैन। हामी फेरि उहाँसँग केही बेरपछि कुराकानी गर्नेछौँ। धन्यवाद दुवैजनालाई। उहाँहरू हुनुहुन्थ्यो नवलपरासीबाट नवीन पौडेल र धादिङ सहकर्मी पोषनाथ अधिकारी, त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै। अब बाँकी समाचार। बाढी पहिरोले ललितपुरको दक्षिण भेगमा जनधनको ठूलो क्षति भएको छ। पहिरोले पुरिएर गोदावरी नगरपालिकामा मात्रै 19 जनाको मृत्यु भएको छ। लेदो सहितको पहिरो बस्तीमा पस्दा घर पुरिएर धेरै परिवार विस्थापित भएका छन्। ठुलठुला पहिरोले सडक अवरुद्ध हुँदा नगरपालिकाका 14वटै वडामा भएको क्षतिको यकिन विवरण आउन सकेको छैन। पहिरोले पुरिएका टीका भैरव स्थित आनन्द वन अस्पतालका कर्मचारीको शव 3 दिनदेखि निकाल्न सकिएको छैन भने देवी चौरमा 2 दिनपछि हिजो 4 जनाको शव निकालिएको थियो। पहिरोले पोल ढालेपछि केही वडामा विद्युत, टेलिफोन, इन्टरनेट लगायतका सेवा ठप्प छन् भने मुहान पुरिएपछि पिउने पानीको समेत हाहाकार भएको छ। सहकर्मी सुन्दर शिल्पकार र पशुपति बुढाथोकीले तयार पारेको यो रिपोर्ट हेरौँ।
यो ठाउँलाई चापा गाउँको चार घरे भनिन्छ। शुक्रबारदेखि आएको अविरल वर्षाका कारण यो ठाउँमा ठुलो क्षति गरेको छ। यो पहिरो पन्छाउन कम्तीमा एक साता लाग्ने जनाइएको छ। पहिरो खसेर बाटो नै पुरै अवरुद्ध भएको छ। लेदो सहितको पहिरोको कारण तलको बस्तीहरूमा समेत क्षति पुगेको छ भने अधिकांश घरहरू लेदोले भरिएका छन्।
अब लगभग तपाईँको बिहान 4-5 बजेपछि ठुलै पहिरो आयो कि, पहिरो आएपछि अनि सबै भाग्यो हो कि, गाउँले सबै भागे।
अहिले नगरपालिकाले 2वटा डोजर र 3वटा टिप्पर ल्याएर यो पहिरो पन्छाउने काम भइरहेको छ। यो मार्ग कान्ति लोकपट हो, जहाँबाट मकवानपुर जानलाई छोटो दूरीको बाटो पनि हो। यो ठाउँबाट जाने टिका भैरव मन्दिर बगाएको छ भने त्यस वरपरका आनन्दवन अस्पतालमा पनि ठुलो क्षति गरेको छ। आनन्दवन अस्पतालका एकजना कर्मचारीको लास समेत निकाल्न सकिएको छैन।
धेरै क्षति भएको छ। बाटोको अवस्था तपाईँको तत्काल चाहिँ खुलाउन सक्ने अवस्था छैन, किनभने यो टिका भैरवको हाइवेको चाहिँ जुन चाहिँ लेडोको कारणले त्यहाँ करिब तपाईँको चाहिँ 5-6 फिट चाहिँ त्यहाँ बाटोमा त्यहाँ जोडेको अवस्था छ। र अहिलेसम्म पनि हामीले टिका भैरव हस्पिटलका एकजना चाहिँ स्टाफ जो साइन्टिस्ट पनि वैज्ञानिक पनि हुन्छ, उहाँको 4 दिनदेखि हामीले त्यो लासै निकाल्न सकिरहेको अवस्था छैन। करिब 200 मिटरको पहिरो छ त्यहाँ, त्यो कहाँनिर छ भने पनि हामीले पत्ता लगाउन सकिरहेको छैनौँ।
गोदावरी नगरपालिकामा 14वटा वडाहरू छन्। अधिकांश बाटाहरूमा यस्तै ठुल्ठुलो पहिरो खसेर अवरुद्ध भएका छन्। गोदावरी नगरपालिका वडा नम्बर 10 चार घरेमा यसरी ठाउँ ठाउँमा पोलहरू ढलेका छन्। यो पोलहरू ढलिसकेपछि यहाँ विद्युत, इन्टरनेट, टेलिफोन लगायतका सेवाहरू समेत अवरुद्ध भएको छ। यस्तै यहाँका खानेपानी लगायत अत्यावश्यक सेवाहरू पूर्ण रूपमा अवरुद्ध छ।
खानपानी बत्ती सबै बिगारिदियो।
अन्त फेरि कतै छैन, पानी पनि मूल पनि छैन, पानीको धारा पनि छैन, ट्याङ्की पनि छैन। यो एउटा नि बाढी पहिरोले पुरिहाल्यो।
बाँसुकीको मुहान, नल्लुको मुहानहरू, लाइनहरू अस्तव्यस्त छन्।
पहिरोकै कारण गोदावरी नगरपालिकामा मात्रै 19 जनाको मृत्यु भएको छ। यहाँ सङ्घीय सरकार र प्रदेश सरकारले कुनै पनि अहिलेसम्म सहयोग गरेको छैन। नगर प्रमुख गजेन्द्र महर्जनका अनुसार यहाँ अरबौंको क्षति भएका छन्। यहाँ भएको क्षतिको विवरण सङ्कलन गरेपछि विस्थापितलाई पुनर्स्थापना गर्ने र राहत वितरणका कार्यक्रमहरू सञ्चालन गर्ने उहाँको भनाइ छ।
प्रदेश र सङ्घले गर्ने त छँदैछ, उहाँहरूले नगरे तापनि हामी आफै गर्ने राहतका प्याकेजहरू अरू तपाईँको चाहिँ अब यो बाटो खोल्ने काम म्यान पावर चाहिँ हामीसँग छैन, हामीले आम नागरिकले आह्वान गरिरहेका छौँ।
यस्तै मृतकका परिवारलाई नगरपालिकाले 2-2 लाख रुपियाँ दिने निर्णय समेत गरिएको जनाएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, ललितपुर, घोडाघोडी नगरपालिका।
यता दक्षिण ललितपुरको कोन्जोसोम, बागमती र महाकाल गाउँपालिकामा पनि बाढी र पहिरोले निकै धेरै ठूलो क्षति पुर्याएको छ। सडक, विद्युत र सञ्चार सम्पर्क टुटेकोले त्यस क्षेत्रको क्षतिको यकिन विवरण आइसकेको छैन। कोन्जोसोमका उपाध्यक्ष राजन घिमिरेले पालिकामा 3 जनाको ज्यान गएको छ भने 70 भन्दा धेरै घर बाढीले बगाएको छ। विस्थापितहरू छिमेकीको शरणमा छन्। बाढी र पहिरोले सडक भत्केपछि विद्युत समेत अवरुद्ध छ। बागमती र महाकाल गाउँपालिकाका पनि मृतक र क्षतिको पुरै विवरण प्राप्त भइसकेको छैन। दुई दिन निरन्तर परेको रेकर्ड ब्रेक वर्षाले काठमाडौं उपत्यका जलमग्न भयो। नदी किनार आसपासका संरचना मात्रै नभई उपत्यकाका विभिन्न स्थानमा रहेका घर टहरा भत्किए। धेरै जनधनको क्षति भयो। उपत्यकाको अनियन्त्रित र अव्यवस्थित बस्ती, पुरानै ढल तथा निकास प्रणाली र राजनीतिक प्रतिबद्धताको अभावमा राजधानीको बस्ती वर्षेनी मनसुनका बेला यसै गरी जोखिममा पर्ने गरेको छ।
उपत्यकाका खोलामा बाढी आउने बित्तिकै यहाँको बस्ती विकास प्रणाली गलत छ भन्ने बहस सदैव हुने गरेको छ। तर खोलामा बाढी सुकेसँगै सुक्ने यो बहसले निकास भने कहिले दिने गरेको छैन। अव्यवस्थित बस्ती र नदी तथा खोला मिचिने क्रम बढ्दै जाँदा काठमाडौं उपत्यकाले वर्षेनी जल उत्पन्न प्रकोप बेहोर्ने गरेको छ। कतिपय स्थानमा खोला पुरिएका छन् भने बस्ती विकास गरेको स्थानको ढल निकासमा व्यवस्था गर्ने गरिएको छ, जसले गर्दा होचा र नदी किनारका बस्ती डुबानमा पर्ने गरेका छन्।
70 वर्षको या 54 वर्षको जुन रेकर्ड ब्रेकिङ चाहिँ के अरे यो पानी परेको अवस्था छ, 50 वर्षको रिटर्न पिरियडलाई चाहिँ एडजस्ट गर्ने खालको कस्तो संरचना हुनुपर्छ, 25 वर्षमा एकचोटि आउने बाढीको लागि चाहिँ हामीले संरचना कस्तो बनाउनुपर्छ, अब 100 वर्षमा एकचोटि आउने पानीको लागि संरचना कस्तो बनाउनुपर्छ भन्ने हिसाबले जहाँसम्म सोचिएन भने यो अवस्था चाहिँ झन् भयावह हुन्छ। 300 मिलिमिटर पानीलाई थेग्ने त हाम्रो संरचना त रहेनछ। हाम्रो बस्तीको चाहिँ विकास पनि 300 मिलिमिटर पानी रोक्ने भनेर बनाएको रहेनछ। त्यो 300 मिलिमिटर पानी पनि बुढानीलकण्ठमा परिदिएको भए या बालाजुको सिरानामा परिदिएको भएपछि योभन्दा ठुलो भयावह स्थिति हुन्थ्यो 300 मिलिमिटरले।
एकातिर नदी किनारबाट कति टाढासम्म भौतिक संरचना बनाउन नपाउने भन्ने विवाद सर्वोच्च अदालत र सरकारबीच चलि नै रहेको छ भने अर्कोतिर सरकार आफैले बनाएका मापदण्डहरूको समेत पालना गरेको पाइँदैन। सहरी क्षेत्रको जोखिम पहिचान गरी समाधानका उपाय कानुनमै उल्लेख गरी सहरी विकास मन्त्रालयले आधारभूत मापदण्ड 2072 जारी गरे पनि कार्यान्वयनमा व्यवस्था गरिएको छ। यो मापदण्डमा 30 डिग्री भन्दा भिरालो जमिनमा घर बनाउँदा जोखिम हुने भन्दै भूगर्भविदबाट माटो परीक्षण गर्नुपर्ने उल्लेख छ। तर यसलाई न त एकीकृत बस्ती विकास कम्पनीले लागू गरेका छन् न त सरकारले नै। कानुन त बागमती, मनोहरा र विष्णुमती भन्दा 20 मिटर टाढा मात्र घर निर्माण गर्न पाउने व्यवस्था भए पनि कार्यान्वयन फितलो छ।
अब अहिले हामीले के गर्यौँ भने एउटा त ढल राम्रोसँग कम्प्रिहेन्सिभ रूपमा माथिदेखि हामी क्याचमेन्ट एरिया भन्छौँ, त्यो क्याचमेन्ट एरियालाई विचार गरेर ढल बनाइएन। दोस्रो कुरो त्यो ढललाई लग्दा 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 नदीको चाहिँ पिँचसम्म गएर ढल छोड्ने काम गर्यौँ। अब नदीको बहाव चाहिँ 10 फिट 15 फिट चाहिँ माथि आउँदाखेरि चाहिँ ढलले त पानी लाने त भएन होइन, उल्टो त्यसले फर्काएको अवस्था छ। त्यसले गर्दाखेरि कतिपय बस्ती हिजो चाहिँ त्यो नदीको किनारमा नहुँदा नहुँदै पनि डुबेको कारण चाहिँ ढलको कारण, ढललाई चाहिँ वैज्ञानिक तरिकाले नबनाएको कारणले चाहिँ डुबेको अवस्था देखिन्छ।
भूकम्पबाट बच्नुपर्छ है भनेर भन्यौँ, केही समय चाहिँ भूकम्पलाई चाहिँ हामीले बिल्डिङ कोड पनि लागू गर्नुपर्छ भनेर भन्यौँ, बिल्डिङ कोडको रिभिजन पनि गऱ्यौँ, बिल्डिङ कोड चाहिँ लागू गर्नुपर्छ भनेर केही समय त्यसमा चाहिँ केही भनौँ न त्यो एफोर्ट पनि भयो। तर आजको मितिसम्म पनि त्यो केवल महानगरपालिका र उपमहानगरपालिकामा मात्रै सीमित छ। सबै नगरपालिकाले पनि बिल्डिङ कोडलाई चाहिँ लागू गर्न सकेको अवस्था छैन।
विपदमा राहत र उद्धारमा चिन्ता गर्ने सरकार पूर्व तयारी र बस्ती विकासमा गम्भीर नदेखिएको जानकारको टिप्पणी छ।
काठमाडौं उपत्यकाले थेग्ने भन्दा धेरै आवास भइसकेकाले यसको नियन्त्रण पहिलो शर्त हुनुपर्ने जानकारको भनाइ छ।
बस्ती विकास भएको क्षेत्र चाहिँ 40% भन्दा बढी हुनु हुँदैन भन्छौँ, तर हामीले त्यो 40%को त्यो मापदण्ड त उहिल्यै छोडिसक्यौँ। हामी निरन्तर रूपमा घर घरमाथि घर, बाटोमाथि बाटो थप्दै थप्दै अघि तपाईँले भन्नुभएको जस्तै पहाडको चाहिँ फुटिलसम्म हामी पुगिसक्यौँ। त्यो पहाडको फुटिलसम्म पुग्दाखेरि त्यो जनसङ्ख्याले चाहिँ चाहिने त वातावरण पनि चाहिन्छ नि त उसलाई, घर र सडक मात्र भएर त पुग्दैन, त्यसले थेग्न सक्दैन। जसले गर्दाखेरि के भयो भने त्यहाँबाट आउने पानी, त्यो पानीलाई व्यवस्थापन गर्न सक्ने अवस्था भएन। अब नहुने बित्तिकै चाहिँ हिजोको त्यो एउटा चाहिँ ज्वलन्त हामीले उदाहरण देख्यौँ।
काठमाडौं उपत्यकामा बाढी, डुबान, पहिरो र भुइँचालो आउँदा जमिन भासिने जस्ता जोखिम पहिचान भइसकेको छ। उपत्यकामा काठमाडौँको सामाखुसी, गोङ्गबु, गौरीधारा, शङ्खमूल र नरेफाँट तथा भक्तपुरको जगाती, सूर्यविनायक, सल्लाघारी, सृजना नगर, राधे राधे, ठिमी र चार्दो बाटो सबैभन्दा बढी डुबान हुने क्षेत्र हुन्। यस्तै ललितपुरको सुन्दरीघाट, कर्मनासा, हात्तीवन तथा नक्खु क्षेत्र डुबान हुने गरेको छ। जलवायु परिवर्तनका कारण केही वर्ष यता विश्वमै अतिवृष्टि र अनावृष्टिका घटना बढिरहेका छन्। भविष्यमा अहिलेको भन्दा पनि बढी वर्षा हुन सक्छ, तर यस्ता जोखिमको आकलन गरेर क्षति न्यूनीकरणका लागि पूर्व तयारीको गम्भीरता सरकारमा देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
यसैबीच नवलपरासीको दाउन्नेमा सडक भाँसिएपछि यातायात अवरुद्ध भएको छ। यसैबारे थप जानकारी दिन नवलपरासीबाट सहकर्मी नवीन पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नवीनजी, दाउन्नेमा सडक भाँसिएको छ, अहिले सडक भाँसिएपछि सवारी आवागमन पनि ठप्प भएको छ, तपाईसँग थप जानकारी के छ?
पछि अहिले दुवैतर्फ सडक यातायात सञ्चालनमा चाहिँ अवरुद्ध भएको छ र पूर्वी नवलपरासीतर्फ दुम्की बासमा नै यात्रुवाहक बस र अन्य साधनहरू रोकिएका छन् भने पश्चिम नवलपरासीको बर्दघाटमा नै सवारी साधनहरू रोकिएको छ, किनभने अग्लो पहाड एकातर्फ र अर्कोतर्फ भिड भएको कारणले बिचमा पहिरोहरू जान सक्ने र सम्भावित दुर्घटनालाई मध्यनजर गरेर यहाँको प्रशासनले सुरक्षित स्थानमा पूर्वतर्फ दुम्कीबास र पश्चिमतर्फ बर्दघाटमा नै सवारीहरू अहिले रोकिराखेको अवस्था छ भने दाउन्ने खण्ड अहिले ठप्प छ र त्यो जुन भाँसिएको सडक छ त्यो बनाउनको निमित्त एकातर्फ गहिरो भिर अर्कोतर्फ भिर भएकाले र त्यो भिर पनि लगातारको वर्षाको कारणले गर्दाखेरि पहिरो झर्ने अवस्थामा रहेको कारणले गर्दा तत्कालै सो स्थानमा डाइभर्सन बनाउनको लागि पनि केही कठिनाई भएको हामीलाई यहाँको प्रशासनले जनाएको छ। र यद्यपि अहिले सडक विभाग र प्रशासनको संयुक्त पहलमा कसरी सडकलाई सुचारू गर्न सकिन्छ छिटोभन्दा छिटो भन्ने तपाईँहरूले अहिले काम भइरहेको अवस्था छ।
यात्रुहरू अलपत्र परेपछि उनीहरूलाई गन्तव्यमा पुर्याउन के कसरी पहल भइराखेको छ?
पक्कै पनि विनयजी, यो दाउने पहाड यस्तो पहाड हो जुन लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको सिमानामा पर्दछ र यो सडक भएर कुनै पनि वैकल्पिक मार्गहरू छैनन्। यो सडक पार गर्नको लागि दाउन्ने मात्रै एकमात्र विकल्प हो। त्यसैले पनि अल्पत्र परेका यात्रुहरूलाई गन्तव्यमा जानको निमित्त कि त उनीहरू आफ्नै घरतर्फ भनौँ अथवा जहाँबाट आएका थिए सोही स्थानतर्फ फर्काउनु पर्छ, होइन भने उनीहरूले अब कति दिन कुर्नु पर्ने हो, कति समय लगाउनु पर्ने हो त्यो डाइभर्सन बन्नको निमित्त त्यही अल्झिनु पर्ने अवस्था हुनेछ। त्यसैले पनि टाढा टाढाबाट आएका यात्रुहरूलाई निकै नै उल्झन हुने देखिन्छ।
हुन्छ, जानकारीका लागि धन्यवाद नवीनजी। उहाँ हुनुहुन्थ्यो नवलपरासीबाट सहकर्मी नवीन पौडेल। दाउन्नेमा सडक भाँसिएपछि सवारी आवागमन ठप्प भएको छ र यात्रुहरू मर्कामा परेको जानकारी गराउँदै। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बाढी, पहिरो र डुबानमा यति धेरै मानवीय र भौतिक क्षति हुनुमा सरकारको कमजोरी रहेको स्वीकार गर्नुभएको छ। तर यसमा सरकार मात्र नभएर नागरिकको समेत जिम्मेवारी रहेको उहाँले बताउनुभयो। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडसँगको कुराकानीमा मन्त्री दाहालले विपदका समयमा राजमार्गमा भएको क्षतिमा सरकार मात्र दोषी नभएर सवारी चालक र यातायात सम्बद्ध निकायहरू तथा यात्रु आफै समेत जिम्मेवार रहेको भन्दै मन्त्री दाहालले सरकारको बचाउ गर्नुभएको हो।
त्यहाँ सरकारको मात्रै कमजोरी देखिन्छ र देखिँदैन। किन भन्दाखेरि त्यहाँ चाहिँ यो हाम्रो एउटा चाहिँ मौसम अथवा परिस्थितिलाई चाहिँ कम आँक्ने बानी चाहिँ जनतामा र विभिन्न सेक्टरमा पनि रहेको छ। त्यसले गर्दाखेरि पनि समस्या छ।
सरकारले नै कम आँक्यो नि होइन? पूर्व तयारी यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सरकारले तयारी गर्न सक्थ्यो, अनुरोध होइन निर्देशन गर्न सक्थ्यो।
विभिन्न ठाउँहरूमा चाहिँ कम्प्रोमाइज गर्ने एउटा प्रवृत्ति छ कि हाम्रोमा, होइन?
कसको? सरकारको?
सरकारका पनि कतिपय पदाधिकारीको होला र कतिपय सम्बन्धित निकाय जुन एउटा गाडी चलाउने हुन्छ अथवा विभिन्न निकायहरू हुन्छन् नि,
अविरल वर्षापछि खस्न सक्ने पहिरोलाई ध्यानमा राखेर रातको समयमा यातायात सञ्चालनमा रोक लगाउन सरकारले दिएको निर्देशन पालना नगर्ने निकाय र कर्मचारीमाथि कारबाही गरिने प्रतिबद्धता मन्त्री दाहालले जनाउनु भएको छ।
जसले कमजोरी गरेको छ त्यसलाई त कारबाही हुन्छ भनेर भने
जो सिंहदरबारमा आए, तपाईँको निर्देशन सुने, बुझेर हस् भनेर टाउको हल्लाएर गए, तिनीहरूमाथि त कारवाही गर्नै पर्ने होला नि। त्यति त बुझियो नि होइन र?
गर्नुपर्छ, त्यो त कारबाही गर्नुपर्छ। किनभने राति बस नचलाउनु भन्दा भन्दै राति बस चलाइयो क्या, किन चलाइयो?
चाडपर्वको समयमा राजमार्गमा हुन सक्ने कठिनाई कम गर्न सरकारले वैकल्पिक मार्गहरूलाई प्रयोगमा ल्याउन काम गरिरहेको मन्त्री दाहालको भनाइ छ। कार्यक्रम फायर साइड आज राति 9 बजे प्रसारण हुनेछ। साथै कान्तिपुर टेलिभिजनको मोबाइल एप तथा युट्युब च्यानलमा पनि कार्यक्रम हेर्न सकिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी, पहिरो र डुबानबाट प्रभावितको उद्धार, राहत र उपचारलाई प्राथमिकता दिइने बताउनु भएको छ। संयुक्त राष्ट्र संघको महासभामा सहभागी भएर स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले सरकार उद्धार र राहतलाई प्राथमिकता दिएर अघि बढ्ने बताउनुभयो। आफू विदेश भ्रमणमा रहे पनि सरकारले निरन्तर काम गरिरहेको उल्लेख गर्दै उहाँले विरोधका लागि विरोध नगर्न आग्रह गर्नुभयो।
विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेर गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो, त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिरै हुँदाखेरि पनि यस विषयमा जानकारी लिइराखेको छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेको छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ।
संयुक्त राष्ट्र संघको 79औं महासभामा भाग लिन गत असोज 4 गते अमेरिका जानुभएका प्रधानमन्त्री ओली आज स्वदेश फर्कनु भएको हो। न्युयोर्कमा रहँदा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित सार्क मुलुकका राष्ट्र तथा सरकार प्रमुखसँग भेटवार्ता गर्नुभएको थियो। राष्ट्रसङ्घ महासभालाई असोज 10 गते सम्बोधन गर्नुभएका ओलीले नेपालको शान्ति प्रक्रिया टुङ्गो लाग्ने चरणमा रहेको जानकारी गराउनु भएको थियो भने जलवायु परिवर्तनले नेपाललाई पारेको असरबारे विश्वलाई जानकारी गराउनु भएको थियो।
कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइनन्, यी ग्लोबल समस्याहरूलाई ग्लोबलले मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो। त्यसरी नै अल्पविकसित देशहरूले बढी भोग्नु परेको क्षति र मार जुन छ, यो क्षति पुर्याउने कुरामा, यो परिस्थिति ल्याउने कुरामा त्यति हात नभए पनि बढी मार सहनु परेको छ। त्यसमा अलिक विश्व समुदायको ध्यान जानुपर्छ र जसले बढी बिगारेको छ उसले क्षतिपूर्ति बिहोर्नुपर्छ र जसले बिगारेको छ त्यसले सपार्ने काममा पनि बढी लगानी गर्नुपर्छ भन्ने कुराहरू राखिएको छ।
प्रधानमन्त्री ओली अमेरिकामै रहेका बेला देशभर बाढी, पहिरो र डुबानले 200 जनाको मृत्यु भयो। देशमा विपद पर्दा समेत भ्रमण छुट्याएर स्वदेश नफर्किएको भन्दै उहाँको आलोचना भएको थियो। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, विपदपछिको राहत र पुनर्स्थापनामा कसले के गर्नुपर्छ?
सरकारले नै हो राहतको व्यवस्था गर्ने, पुनर्स्थापना गर्ने।
स्थानीय सरकार र अनि त्यस पछाडि रहेका सबै छिमेकीहरू पनि रहनुपर्छ यसमा।
राज्यले पुरै जिम्मा लिनुपर्छ।
यकिन डाटा पनि तल्लो तहमा हुने भएको कारणले चाहिँ स्थानीय तहसँग चाहिँ सबैभन्दा ठुलो चाहिँ समन्वयको भूमिका रहन्छ।
केन्द्रीय सरकार, प्रदेश सरकार भन्दा पनि स्थानीय सरकार चाहिँ अलिकति अग्रसर भएर महत्त्वपूर्ण भूमिका चाहिँ स्थानीय सरकारको हुन्छ।
सामाजिक सङ्घ संस्थाहरू छन्, उनीहरूसँग सहयोग लिएर पनि उनीहरूलाई पुनर्स्थापनाको लागि सरकार जुट्नुपर्छ।
सर्वप्रथम सरकारले, त्यसपछि स्थानीय निकायले।
नेपाल सरकारको प्रहरीको प्रतिवेदनको आधारमा निष्पक्ष र न्यायोचित ढङ्गले कसलाई के आवश्यकता छ, आवश्यकता पहिचान गरेर छिटोभन्दा छिटो उनीहरूलाई पुनर्स्थापना र राहत उपलब्ध गराउनुपर्छ।
फर्स्टमा सरकार आउनै पर्ने हो, तर सरकारको प्रोसेसिङमा मलाई लाग्छ टाइम लाग्छ होला।
सङ्घ सरकारले पनि चाहिँ तुरन्त राहत वितरण गर्नु पर्यो।
सरकारबाट पनि उपयुक्त राहतको व्यवस्था हुनु पर्यो।
पालिकादेखि लिएर अनि त्यसपछि सङ्घ सरकार, विभिन्न सङ्घ संस्थाहरू,
सहयोगी निकायहरूसँग समन्वय गरेर एकद्वार प्रणाली मार्फत
सरकारले नै गर्नुपर्ने हुन्छ।
स्थानीय निकाय, त्यसपछि हामी सङ्घ संस्थाहरू जोसँग हुनसक्छ, जति हुनसक्छ सबैले सहयोग गर्नु पर्यो यसमा।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। बाढी, पहिरो र डुबानका कारण देशका धेरैजसो ठाउँको जनजीवन कष्टकर छ। विपदमा परेकाहरूलाई खानपिनकै समस्या छ। त्यसमाथि बाढी प्रभावित क्षेत्रमा थुप्रिएको फोहोरले दुर्गन्ध फैलिन थालेको छ। यसबाट महामारी नै फैलन सक्ने जोखिम समेत बढेको छ। यस्तो बेलामा खानपान र स्वच्छतामा सजग रहनुपर्ने सुझाव चिकित्सकहरूले दिएका छन्।
बाढी, पहिरो र डुबान प्रभावित क्षेत्रमा थुप्रिएको फोहोरको दुर्गन्ध फैलन थालेको छ। विशेष गरी नदी तटीय क्षेत्रमा यसको प्रभाव बढी छ। व्यवस्थापन गर्न स्थानीय सरकारले प्रयास गरिरहे पनि त्यो पर्याप्त देखिँदैन। यस्तो बेला विपद प्रभावित क्षेत्रमा संक्रामक रोग फैलन सक्ने जोखिम हुन्छ। विशेष गरी दूषित खाना र पानीका कारण हैजा र झाडापखाला फैलन सक्ने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। संक्रामक रोग फैलन नदिन र जोखिम न्यूनीकरणका लागि आफूहरू तयारी अवस्थामा रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
हामीसँग संयन्त्र छन्, केन्द्रदेखि तलसम्म एउटा ऱ्यापिड रेस्पोन्स टिम छ, त्यसले नै बेसी महामारी जन्य अवस्थामा रेस्पोन्स गर्ने हो। तिनीहरूले चाहिँ अब कुनै नयाँ रोग लाग्यो भने अनुसन्धान गर्ने, रेस्पोन्स गर्ने र त्यसको व्यवस्थापन गर्ने त्यसैले हो। त्यसलाई हेर्ने प्रदेश स्तरमा पनि द्रुत प्रतिक्रिया समिति छ, समिति र खानेपानीका कुराहरूलाई हेर्ने खानेपानी समिति पनि छ। यसलाई एक्टिभेट गर्नको लागि तयारी अवस्थामा रहन र सङ्घबाट सहयोग के चाहिन्छ भन्ने खालको हामीले हिजो पत्रचार पनि गरेका छौँ। आज डिजी साहबको अध्यक्षतामा मिटिङ बसेर चाहिँ यो केन्द्रीय आरआरटी परिचालन गर्ने सन्दर्भमा टिम पनि टुङ्गो लगाएर हामीले तयारी अवस्थामा पनि राखेका छौँ।
सरकारले तयारी अवस्थामा बसेका छौँ भन्दा भन्दै पनि संक्रामक रोगको जोखिम फैलिएका उदाहरण यसअघि धेरै छन्। यस्तोमा सरकारको भर नपरी आफै सतर्क रहन चिकित्सकहरूले सुझाव दिएका छन्। चिकित्सकहरूका अनुसार पानी उमालेर, फिल्टर गरेर वा पिउस गरेर मात्र पिउनुपर्छ। तरकारी तथा फलफुल पकाउँदा वा पखाल्दा शुद्ध पानीको मात्र प्रयोग गर्नुपर्छ। सडेगलेका वा बासी खाना खानु हुँदैन।
खानेकुरा राम्रोसँग पकाउने, तरकारी सफा पानीले सफा गर्ने, काँचो जुन खाने फलफुलहरू छ त्यसलाई पनि सफा पानीले हामीले सफा गरेर खाने र पानीलाई शुद्ध तरिकाले विभिन्न उपाय प्रविधिहरू अपनाएर हामीले पिउने गऱ्यो भने चाहिँ यो यस्तो समयमा बाढी पहिरोको समयमा चाहिँ धेरैभन्दा धेरै सङ्क्रमणहरूबाट पनि बच्न सक्छौँ। त्यति मात्र होइन कि यसबाट जुन फैलिन सक्ने जुन छ ठुलो हाम्रो समुदायमा, त्यसलाई समेत रोक्नलाई धेरै हदसम्म चाहिँ मद्दत गर्दछ। जुन बेला एकदमै धेरै मात्रामा बान्ता भएको भइगर्छ, पखाला पनि एकदम तारन्तार भइरहेको अवस्था छ र त्यो मात्र होइन टाइफाइड लगायत अरू विभिन्न रोगहरू पनि पानीबाट सर्न सक्ने भएको हुनाले अब एकदमै उच्च तापक्रम होइन, शरीरमा चाहिँ अब ज्वरोहरू आइरहेको छ, खान मन लागिरहेको छैन, सकिरहेको अवस्था छैन, यस्तो बेलामा चाहिँ घरमा नबस्ने, तुरुन्त अस्पताल आउनुपर्ने हुन्छ।
विगतमा पनि बाढी पहिरो र डुबान प्रभावित क्षेत्रमा संक्रामक रोग फैलिएका थिए। यसपटक पनि धेरै क्षेत्र यसको जोखिममा परेकाले स्थानीय सरकारले समेत नागरिकमा सचेतना फैलाउन आवश्यक छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली आज दिउँसो स्वदेश फर्किए लगत्तै साँझको लागि मन्त्रिपरिषदको बैठक आह्वान गर्नुभएको थियो। मन्त्रिपरिषद बैठक भर्खरै सकिएको छ र त्यसबारे जानकारी गराउँदै हुनुहुन्छ सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ।
तत्काल राहत र घाइतेहरूको निःशुल्क उपचारमा उच्च प्राथमिकता दिने, साथै बाढी पहिरोबाट प्रभावित एवं विस्थापित परिवारलाई तत्काल अस्थायी आवास, खाद्यान्न र सुरक्षा प्रबन्ध मिलाउने। 3. बाढी पहिरोमा परी गम्भीर घाइते हुनेहरूको उपचारको सम्पूर्ण व्यवस्था नेपाल सरकारले मिलाउने, घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिने। 5. विपदबाट भएको क्षतिको सम्बन्धित मन्त्रालयहरूले आकलन गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यथाशीघ्र प्रतिवेदन पेश गर्ने। 6. महत्त्वपूर्ण संरचनाहरू जस्तै खानेपानी, सडक, पुल, दूरसञ्चार, विद्युत लगायतको मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउने व्यवस्था मिलाउने। 7. विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 22 बमोजिम विपद व्यवस्थापन कोषमा बाढी पहिरो प्रभावितहरूको तत्काल राहत र उद्धारका लागि अर्थ मन्त्रालयले 1 अरब उपलब्ध गराउने। 8. विपद प्रभावित क्षेत्रमा रोग फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रोकथामको आवश्यक उपायहरू अवलम्बन गर्ने। 9. बाढी पहिरो प्रभावितहरूको उद्धार तथा राहत लगायतका कार्यमा सहयोग र समन्वय गर्न प्रदेश सरकार, स्थानीय तह र निजी क्षेत्र लगायतका सङ्घ संस्थालाई आह्वान गर्ने। बाढी पहिरोबाट नदी खोला किनारमा बसोबास गरिरहेका घर परिवारहरू बढी प्रभावित भएको हुँदा त्यस्ता परिवारलाई सुरक्षित स्थानमा बसोबासको व्यवस्था सम्बन्धित स्थानीय तह र प्रदेश सरकारको सहयोगमा सङ्घीय सरकारको सम्बन्धित मन्त्रालयले गर्ने। 11. आसन्न चाडपर्वका समयमा सार्वजनिक यातायातलाई सहज र व्यवस्थित रूपमा सञ्चालन गर्ने, चाडपर्वका समयमा कृत्रिम अभाव र कालाबजारी हुन नदिन सम्बन्धित निकायले प्रभावकारी अनुगमन गर्ने। 12. हालै भएको विपदबाट प्रभावित घर परिवारलाई राहत, उद्धार लगायतका विषयमा प्रदेश, स्थानीय तह एवं सम्बद्ध पक्षसँग आवश्यक समन्वय सहजीकरण प्रभावकारी रूपमा गर्न बढी प्रभावित जिल्लाहरूमा गृह मन्त्रालयमा विवरण पेश गर्न गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा सम्बद्ध मन्त्रालयका प्रतिनिधिहरू समावेश भएको स्थलगत अनुगमन टोली गठन गरी तत्काल परिचालन गर्ने। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 2 22 बमोजिमको विपद व्यवस्थापन कोषमा बाढी पहिरो प्रभावितहरूको तत्काल राहत र उद्धारका लागि मन्त्री परिषदका सबै सदस्यहरूको 1 महिना बराबरको पारिश्रमिक दिने यति निर्णय भएको छ। सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ। आज बाढी पहिरो डुबान केन्द्रित रहेर मन्त्रिपरिषद बैठक बसेको थियो, जसअनुसार सरकारले तत्काल अर्थ मन्त्रालय मार्फत बाढी पहिरो उद्धारका लागि 1 अर्ब रुपियाँ छुट्याउने निर्णय गरेको छ भने मन्त्रिपरिषदका हरेक सदस्यको 1 महिना बराबरको तलब दिने समेत निर्णय भएको छ। यी लगायतका निर्णयहरू मन्त्रिपरिषदले गरेका छन्। अब बाँकी समाचार। बाढी र पहिरोका कारण देशभरका मुख्य राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध छन्। सहजै हिँडडुल गर्ने अवस्था समेत छैन। यस्तोमा हवाई यात्रा भरपर्दो मानिन्छ। सोही कारण हवाई यात्रुको चाप बढ्दा सोमबार त्रिभुवन विमानस्थलमा निकै भिड देखियो। झन प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाबाट फर्कने क्रममा आधा घण्टा उडान रोकिँदा त विमानस्थलमा ठेकी नसक्नु भिड थियो, जसका कारण बालबालिका, ज्येष्ठ नागरिकदेखि विदेशी यात्रुले समेत घन्टौं हैरानी बेहोर्नु पर्यो।
5 बजेला पत्तो नाथिन् ल ल ल।
अविरल वर्षाका कारण राजमार्ग अवरुद्ध भएपछि हवाई यात्रुहरूको चाप बढेको छ। चाप यति बढेको छ कि एयरपोर्टभित्र छिर्नै घन्टौं लाइनमा बस्नुपर्ने स्थिति भएको छ। यहाँ 3 दिनदेखि टिकट काटेका यात्रुहरू पनि अहिलेसम्म प्लेन चढ्न पाएका छैनन्।
मौसम खुलेर देशभरका विमानस्थल सञ्चालनमा आए पनि ट्राफिक व्यवस्थापन गर्न नसक्दा त्रिभुवन विमानस्थलमा सोमबार दिनभर सयौं यात्रु
अलपत्र परे। नागरिक उड्डयन प्राधिकरणले सोमबार एकै दिन 183 उडानको अनुमति दिए पनि विमान कम्पनीले समयमा जहाज उडाउन नसक्दा यात्रुले दिनभर नै विमानस्थलमा बिताउनु पर्यो।
छोरो उडाउन आएको थियौँ हामी है। छोरो उडाउन आइकन चाहिँ अब अहिलेसम्म छोरो युके पुगिसक्यो, आफू जहीँको त्यहीँ छौँ। टिकट शनिबारको थियो हाम्रो है। अब टिकट शनिबारको थियो, शनिबार बेलुका मौसम खुल्ला थियो, एक दुईवटा प्लेन पनि उडे है, तर हामीलाई उडाइदिएन।
यहाँ देख्नै सक्नुहुन्छ, यहाँ सबै भुइँमा बस्नु परेको छ, आफू यहाँ उठ्नु परेको छ, फोन आएको आएछ, मान्छेको कति के काम छ यहाँ इम्पोर्टेन्ट, मान्छेको केही जरुरी थाहा छैन के मान्छेहरूलाई, यो किन डिले छ नै थाहा छैन यहाँ मान्छेहरूलाई, उडाउने मान्छेलाई किन डिले छ भने थाहा छैन। अब न हामीलाई अब डिपाचरको लागि भित्रको लागि नदिन्छ हामीलाई टिकट, कमसेकम दियो भए त हामी भित्र गएर कमसेकम बस्ने त थियौँ। मैले फेरि हेर्नु, अरूले सोद्धाखेरि अरूले 7,000 8,000 तिर्यो हुन्छ, मैले यहाँ 13,200 तिरेछु, ठ्याक्क डबल। हजुरको त्योभन्दा पहिला 6,600 थियो भने अहिले हेर्नु त 13,200।
3 दिनदेखि जहाज कुरिरहे पनि कुनै पनि एयरलाइन्सले समयमा जहाज नउडाएको र ढिला उडाउनुको कारण समेत नखुलाएको भन्दै यात्रु आक्रोशित भए।
4:30, 4:30 बजे उनीहरूलाई पनि थाहा छैन कति बज्यो भनेर। एउटा त्यो एउटा व्यवस्थापन त कमजोर भइहाल्यो र यति यस्तो लापरवाही छन् कि यहाँको स्टाफहरू, त्यो एउटा हुन्छ नि तपाईँको एउटा व्यवस्थापनै छैन क्या। एउटा हुन्छ time delay, what is the reason, कारण के त, कारण कसै थाहा छैन। त्यसै आफ्नो मन पर्दैछ जतिखेर पनि यो बस पार्क भन्दा पनि यो एकदम नाजुक अवस्था छ अहिले एयरपोर्टको।
प्रि इन्फर्मेसन हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। तर कारण नै थाहा छैन कि यो कारण डिले। हामीलाई के लाग्छ भने अधिकांश यात्रुलाई अब यात्रुको बढी चापाचाप भएको कारणले कतै प्लेनकै कमी भएको कारणले गर्दा यिनीहरूले डिले गरेको हो कि त होइन, जस्तो धनगढी जाने प्लेनहरू अन्त भैरवा विराटनगर पठाएर होइन, यस्तो चाहिँ मिसम्याच गरेर पनि डिले गर्यो कि भन्ने लाग्छ हामीलाई शङ्का है। किनभने उहाँले भन्नुहुन्न एयरपोर्ट खुलेको छ।
अब आज हेर्दाखेरि फेरि वेदर पनि ठिक छ, पोखराको एयरपोर्ट पनि 7:30 बजेदेखि खुलेको छ होइन, तर के कारणले यस्तो डिले भइरहेको छ? यो त पुरै मेस हो क्या, यो त देशै असफल भएको हो कि जस्तो पो देखिन्छ। वेदर सबै ठिक छ होइन।
विमान कम्पनीले पूर्व सूचना नदिँदा विमानस्थलमा स्वदेशी तथा विदेशी यात्रुहरूको भिड थियो भने उनीहरूले दिनभर भुइँमै बसेर बिताए।
इधर से हम लोगों को दूसरी जगह पे जाना है, रास्ते वास्ते ख़राब हो चुके हैं और फ्लाइट में इतना टिकट है आज का 16-17 हज़ार रुपया टिकट है। टिकट देने के बावजूद भी हम लोगों को टाइम से जाना नहीं मिल रहा है, इधर खड़े रहने की भी जगह नहीं है, इतना परेशान हो रहे हैं। टाइम से आदमी आता है, भूखा ऐसे बैठना पड़ता है, नहीं नाश्ता नहीं पानी, कोई लेना देना नहीं है, कोई पूछने वाला नहीं है। काउंटर पे पूछने जाते हैं तो बोलते हैं बोर्ड लगेगा तब आओ, बोर्ड लगने तक का वेट करो।
वायु सेवा कम्पनीहरूले उडानमा 3 घण्टासम्म ढिला गरे पनि कुनै कारण बताएनन् भने क्यामेराका अगाडि बोल्न समेत तयार भएनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ भरत रावल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, देशकै व्यस्त राजमार्ग, त्यो पनि काठमाडौँसँग जोडिएको धादिङको झ्याप्ले खोलामा भीषण पहिरो जाँदा पनि समयमा उद्धार हुन नसक्नुलाई के भन्ने? ए कमजोर राज्य संयन्त्र, बी सरकारी गैर जिम्मेवारी र सी जोखिमको व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कमजोर राज्य संयन्त्रमा 40%, बी सरकारी गैर जिम्मेवारीमा 49% र सी जोखिमको व्यवस्थामा 11% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विपदको मौका छोपेर वस्तु तथा सेवामा उपभोक्तासँग चर्को असुली गर्ने प्रवृत्तिलाई के भन्ने? ए गैर कानुनी धन्दा, बी संवेदनहीन व्यापारी र सी निरीह सरकार। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
शेयर बजार परिसूचक नेप्सेमा आज 44.45 अङ्कले वृद्धि भएको छ। कारोबार रकम भने खुम्चिएको छ। नेप्से आज 44.45 अङ्कले बढेर 2508.86 बिन्दुमा पुगेको हो। कारोबारमा आएका 319 मध्ये 210 कम्पनीका लगानीकर्ताले कमाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इरान समर्थित लडाकु समूह हिजबुल्लाहले इजरायल विरुद्धको लडाईँ जारी राख्ने जनाएको छ।
आफ्ना प्रमुख हसन नसरुल्लाह इजरायली आक्रमणमा मारिएपछि पहिलो पटक आयोजित पत्रकार सम्मेलनमा हिजबुल्लाहका उपप्रमुख नईम कासिमीले आफूहरू पुनः सङ्गठित हुने र इजरायल विरुद्धको लडाईँ जारी राख्ने बताउनु भएको हो। उहाँले प्रमुखको जिम्मेवारी कसलाई दिने भन्ने निर्णय चाँडै गरिने र आफ्नो समूह नै शक्तिशाली रहने समर्थकहरूलाई आश्वस्त पार्नु भएको छ। यो लडाईँ लामो हुन सक्ने भएकाले धैर्य राख्न पनि उहाँले आह्वान गर्नुभयो। यसैबीच इजरायलका रक्षामन्त्री युआव ग्यालान्टले लेबनानी सीमा नजिक रहेको आफ्नो सेनालाई जल, स्थल र हवाई आक्रमणका लागि तयारी गर्न निर्देशन दिनुभएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ललितपुर क्विन्सले एभरेस्ट महिला भलिबल लिगमा विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा सलिना श्रेष्ठको कप्तानीमा रहेको ललितपुरले उषा भण्डारी नेतृत्वको काठमाडौँ स्पाइकर्सलाई 4 सेटमा पराजित गरेको हो। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको प्रतिस्पर्धात्मक खेलमा ललितपुरले बाजी मार्यो। पहिलो सेटमा सुरुवातबाटै अघि रहेको ललितपुरले अन्तिम समयसम्म पनि अग्रता कायमै राख्दै 25-19 को जित हात पारेको थियो। रोमाञ्चक र प्रतिस्पर्धात्मक बनेको दोस्रो सेटमा काठमाडौँले पुनरागमन गर्यो। एक समय ललितपुर 11-8 अङ्कले अघि थियो। काठमाडौँले दबाव बनाउँदै 14-14 अङ्कको बराबरीमा पुर्यायो। त्यसपछि एकले अर्कालाई उछिन्ने क्रम चलिरह्यो। ललितपुरले 20-21 अङ्कमा सेट पुर्याएपछि काठमाडौँमाथि दबाव बनेको थियो, तर त्यसपछि लगातार अङ्क जोड्दै काठमाडौँले 25-21 ले ललितपुरलाई पराजित गर्यो। त्यसपछिका दुई सेटमा भने काठमाडौँले लय गुमाउँदा ललितपुर खेलमा फर्किएको हो। तेस्रो सेट ललितपुरले 25-21 ले आफ्नो पक्षमा पारेको थियो। काठमाडौँले दुई पटक सेट पोइन्ट ब्रेक गरे पनि ललितपुरलाई रोक्न सकेन। चौथो सेटमा ललितपुर 25-19 ले विजयी भएको हो। नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइज कर्णाली याक्सले राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई मुख्य प्रशिक्षक र निर्देशक घोषणा गरेको छ। कर्णालीले आज काठमाडौँमा आयोजना गरेको टोलीको नाम र लोगो सार्वजनिक कार्यक्रममा मुख्य प्रशिक्षक पनि घोषणा गरेको हो। उसले आफ्नो नाम कर्णाली याक्स राखेको छ। हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सको स्वामित्वमा रहेको कर्णालीले नेपाल ए टिमका मुख्य प्रशिक्षक समेत रहेका ज्ञानेन्द्रसँग सहकार्य गर्ने निर्णय गर्यो। कर्णालीको मार्की खेलाडीमा राष्ट्रिय टिमका रूपमा राष्ट्रिय क्रिकेट टिमका तीव्र गतिका बलर सोमपाल कामी रहेका छन्।
क्रिकेटमा लगानी गर्छु र कर्णालीमा अगाडि बढाउँछु भन्ने जुन सोचका साथ जानुभयो, त्यो सोच मलाई पनि एकदमै प्रभावित पार्यो होइन। र सँगै वीरेन्द्र दाई हुनुहुन्छ, हामी धेरै अगाडिदेखि जोडी पनि रहेको थियौँ। र नेपाल प्रिमियर लिगको बारेमा भन्नुपर्दाखेरि अब नेपालको क्रिकेट चाहिँ हामी जुन उचाइका साथ हामी अगाडि बढ्ने सोचिरहेछौँ त्यसको बेन्चमार्क नै यही हो, यहीँबाट अगाडि बढ्नेछ। र त्यसको लागि सबभन्दा पहिला मैले सचिवज्यू पारसजीलाई धन्यवाद दिन चाहन्छु।
एनपीएल खेल्ने 8वटै फ्रेन्चाइज टोलीले मार्की खेलाडी गोला प्रथाबाट छनौट गरिसकेका छन्। काठमाडौँमा करण केसी, लुम्बिनीमा रोहित पौडेल, जनकपुरमा आसिफ शेख, पोखरामा कुशल भुर्तेल, विराटनगरमा सन्दीप लामिछाने र चितवनमा कुशल मल्ल मार्की छन्। नेपाल क्रिकेट संघ क्यानले आगामी असोज 20 गते खेलाडी अक्सन गर्ने जानकारी दिएको छ। विदेशी खेलाडी भने फ्रेन्चाइज टोली आफैले छनौट गर्न सक्नेछन्। एनपीएलको पहिलो संस्करण मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म हुनेछ। साफ अन्डर 17 च्याम्पियनसिपको उपाधि भारतले रक्षा गरेको छ। भारतले फाइनलमा बंगलादेशलाई 2-0 गोलले पराजित गरेको हो। भारत सेमिफाइनलमा नेपाललाई हराउँदै उपाधि नजिक पुगेको थियो। भुटानको थिम्पू स्थित चामलिमिथाङमा आज भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकियो। 58 मिनेटमा भारतले डेडलक तोड्यो। कर्नरबाट आएको बलमा मोहम्मद कैफले हेडर गोल गर्दै भारतलाई अग्रता दिलाएका थिए। त्यसपछि निरन्तर दबाव सृजना गरेको भारतले बंगलादेशलाई खेलमा फर्कने मौका दिएन। इन्जुरी समयमा मोहम्मद अरबासले गोल गरेपछि भारत 2-0 को जितका साथ च्याम्पियन बनेको हो। अन्डर 15, 16 र 17 फर्म्याटमा हुँदै आएको यो उमेर समूहमा भारतको यो छैटौं उपाधि हो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।